बाल्यकालदेखि हेर्दै आएको आफ्नै छानोको चाहना, तर दैवले दिइँदैन थियो केवल कठिनाइको बहाना। पिता आमाले आँसु लुकाएर भोलि राम्रो होस् भन्दै टुटेको सपनालाई बाँचेका थिए भोक पीडा सहँदै। कहिले काहीँ मन भन्थ्यो किन यस्तो जन्मिए, तर आत्माभित्रको आवाज भन्थ्यो उही हो ताकत, उठेर अगाडि बढिदे। त्यही आवाज सुनेर एक दिन परदेश जाने निर्णय गर्यो। आँखा रुँदै गए पनि मनमा बल थियो, जीवन फेरि निर्माण गर्यो। आकांक्षा बोकेर उड्यो आफ्नै भाग्य बनाउन भनेछ, गाउँ फर्केर आफ्नै जमिनमा आफ्नै छानो उठाउने छु एक दिन। प्रवासतिर ओझेल परे सपना, तर मुटुमा उज्यालो थियो। परिवारलाई खुसी देख्ने सोचमै उसको जीवन बदलिएको थियो। सङ्घर्षबाटै त सपना जन्मिन्छ ऊ जान्थ्यो यही भन्दै, दुःखलाई हाते मालो बनाएर सफलता आउँछ हिँड्दै हिँड्दै। आफ्नै घर बनाउने त्यो बाचा उसले पुरा गरिदियो। परिवारको अनुहारमा खुसी यही उसको सबैभन्दा ठुलो जित थियो। घाममा पोलिँदा उसले सम्झिन्थ्यो आमाको हातको भात। रातभरि काम गर्दा पनि स्वप्नमा घर बनाउने कुरा पात पात। खेत जत्रो पसिना बगाएर देश विदेशमा कमायो, नाम सम्मान इज्जत सबै एकै एक कदम बढायो। काम सकेर पगार हातमा परेपछि पहिलो सोच सधैँ घर, बाबुआमा मुस्कुराउँछन् अब कहिले झर्दैन त्यो छहर। आँसु पसिना सबै मिसाएर धेरै वर्ष बिताए, अनि एक दिन नेपाल फर्केर आफ्नो सपनालाई घरको नक्सामा उतारे। दुःखले भन्थ्यो त हारिस, जीवनले भन्यो त चल्दै जा। परिवारले दिएको माया उसको सबैभन्दा ठुलो हतियार था। र अन्तिम इच्छा राखिँदा आँसु बग्यो खुसीको, आज मेरो छानो छ यो नै हो मेरी आमाको वर्षौँदेखिको प्रार्थना पुरा भएको। सङ्घर्षबाट सपनासम्म जति हिँड्यो त्यति बलियो, आफ्नै जमिन आफ्नै घर अब उसको जीवन सुनौलियो। परिवारको हाँसो देख्दा सबै पीडा कता हरायो, जिन्दगी नै बदलियो। एक सामान्य मान्छे पनि नायक बनायो।
सपना पुरा हुन्छ रे विश्वास छ भने, साना हातले पनि ठुला ठुला आकाश छुन सकिन्छ भन्ने। उसको कथा गीत भयो अनि गीतले हजार मन छुन थाल्यो। केही नहुने मान्छे पनि कहिले एक दिन सबै बन्ने रहेछ।